अकस्मात रूपमा शनि ग्रहको विशेष कृपाले गर्दा जो शनि पीडित राशिहरू हुनुहुन्छ, यी पाँचवटा यी सातवटा राशिहरू जसले विशेष कृपा प्राप्त गर्दै हुनुहुन्छ, विशेष फल प्राप्त गर्दै हुनुहुन्छ। सरल हिसाबले भन्ने हो भने अत्यन्तै हजुरहरूको निमित्त शुभ फल प्राप्त हुँदैछ, मालामाल बन्दै हुनुहुन्छ। कुन राशिहरू हुन्, कस्तो प्रकारको कृपा प्राप्त हुँदैछ, के गर्नुपर्छ त यो कृपा प्राप्तका निमित्त भन्ने सम्पूर्ण जानकारीहरू यसै भिडियो मार्फत म हजुरहरूलाई दिनेछु। सम्पूर्णलाई जय श्री राधे। म प्रस्तोता दिप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकवृन्द, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, भगवानको विशेष कृपाले आनन्दमय नै रहनु भएको छ होला भन्ने यही नै कामना गर्दछु। हजुरहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब त अवश्य पनि गर्नुभएको होला, हैन? यदि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा आफ्नो राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। के अहिलेको समयमा शनि ग्रहको विशेष रूपमा हर कसैलाई पीडा परिरहेको छ। किन त भने शनि एउटा न्यायप्रिय ग्रह पनि हो, हैन? कलियुग लागिरहेको छ, बढिरहेको छ, बढ्दो रूपमा कलियुग छ। हर समय मान्छेहरू नराम्रो काममा अगाडि बढिरहेका छन्। हर समय व्यक्तिहरूको सोचाइ नै गलत प्रवृत्तिको भइरहेको छ, जुन कारणले गर्दाखेरि कलिको पनि प्रभाव बढिरहेको छ, शनिको पनि नराम्रो प्रभाव बढिरहेको छ। यदि शुभ कर्म गर्नुभएको छ भने शनिको प्रभाव कम मात्रामा रहन्छ। यो एकदम 100% हो, किनभने शनि न्यायप्रिय हो। कसैले अन्याय गर्दछ भने शनिले त्यसलाई कहिले पनि छोड्दैन। यदि तपाईलाई साढे साती चलिरहेको छ, हैन, तपाईलाई अढैया दशा चलिरहेको छ, तर पनि तपाईले शुभ कर्म गर्दै हुनुहुन्छ, मानव भगवानको भक्ति पूजा पनि गर्दै हुनुहुन्छ, गरिब दुखीको सेवा गर्दै हुनुहुन्छ, जसको निमित्त केही आवश्यक छ त्यो हजुरले पुरा गरिदिँदै हुनुहुन्छ भने हजुरको निमित्त शनिको प्रभाव रहँदैन। शनिको प्रभाव कस्ता प्रकारका व्यक्तिलाई रहन्छ, कस्तो प्रकारको शनिको प्रभाव रहन्छ त भन्दाखेरि जसले नराम्रो कर्म गर्नुहुन्छ, हत्या हिंसा आदि इत्यादि गर्नुहुन्छ, हर कसैलाई दुःख दिने काम गर्नुहुन्छ, चोरी चकेरी अनि यस्ता अनेक नराम्रा कर्महरू गर्नुहुन्छ, दुर्व्यसनमा फस्नु भएको छ, हैन, जो हर समय नराम्रा कुलत बाटोमा फस्नु भएको छ भने यस्ता व्यक्तिलाई झन् झन् सिद्ध्याउँदै जान्छ। विचार गर्नुहोला, जसले नराम्रो काम गर्दै हुनुहुन्छ ती व्यक्तिहरूको प्रभाव दिन प्रतिदिन लो हुँदै जान्छ, घट्दै जान्छ। र यदि देख्नुभएको होला हजुरहरूले, कोही कोही ए धर्मात्मा व्यक्ति छन्, धर्मकर्म गरिरहेका छन् र पनि तिनले दुःख पाउँदैछन्, किन त भन्दाखेरि भन्छ नि, शेर यानि कि सिंह जब दुई कदम पछाडि सर्छ भने उसले 60 कदम अगाडि हाम फाल्न सक्छ। यो एउटा उदाहरण रहन्छ। र यसै अनुसार हजुरहरूले पनि जो यी पाँचवटा सातवटा पाँचवटा राशिहरूको लागि त शनिको प्रभाव विशेष रूपमा छ, हैन। जस प्रकारले भन्यो भने कुम्भ मीन राशिलाई अनि मेष राशिलाई साढे सातीको दशा छ, अनि त्यसै गरी सिंह र धनु राशिलाई पनि अढैयाको दशा छ। र यी भन्दा बाहेक एउटा कुरो के हुन्छ भने कुम्भ अनि कुम्भ राशिको लागि साढे सातीको प्रभाव कम मात्रामा रहन्छ, किनभने कुम्भ राशि शनिको आफ्नै राशि हो, यो राशिलाई कम मात्रामा प्रभाव रहन्छ, हैन। अनि जति पनि यी भन्दा बाहेक जति पनि राशि यानि कि मिथुन राशिलाई पनि साढे साती अथवा अढैया नभए तापनि शनिको पीडा नै रहेको छ। कन्या राशिको लागि पनि शनि पीडा नै पीडित नै रहनु भएको छ। अन्य राशिहरू पनि मकर राशिहरू पनि भर्खरै मात्रामा शनिको पीडाबाट छुटकारा पाउनु भएको छ। अब हजुरहरूको लागि निमित्त राम्रो फल प्राप्त हुँदैछ। र यी भन्दा बाहेक पनि अन्य राशिहरूको लागि शनिको प्रभाव कस्तो प्रकारको रहन्छ भन्दा यहाँ दिइएको छ झुटा आरोप लाग्ने, हैन, अनि त्यस पछाडि शरीरमा आलस्यता पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात पुग्ने, चोटपटकको भय भइरहने, सञ्चित धनको नाश हुने, अनि त्यस पछाडि आफ्नो हरेक कार्यहरू चाहिँ बाधा गराउने यी शनिको प्रभाव रहन्छ हैन। यो कारणले गर्दाखेरि यस्ता यदि समस्या हजुरको जीवनमा भइरहेका छन् भने, चाहे ती मीन राशि हुन्, चाहे मेष राशि हुन्, चाहे सिंह राशि हुन्, चाहे धनु राशि हुन्, कुनै पनि राशि यदि हजुरको छ भने हजुरको निमित्त यो उपाय गर्न जरुरी छ। यो उपाय कस्तो प्रकारको उपाय गर्ने त भन्दाखेरि हजुरहरूले एक त शनिबारको दिन बिहान पिपलमा जल चढाउने हजुरहरू सबैलाई थाहा छ हैन। अनि पिपलमा जल चढाउने मात्रै थाहा भयो हजुरहरूलाई, तर जल चढाउँदा के भन्ने त भन्ने थाहा भएन। पिपलमा जल चढाउने मन्त्र पनि रहेको छ दर्शकबिन। हजुरहरूले यो म यहाँ उच्चारण गर्नेछु। यदि हजुरहरूलाई आउँछ भने हजुरहरूले पिपलमा जल चढाउँदा भन्नुहोला, आउँदैन भने पनि तल डिस्क्रिप्सनमा दिन्छु म, हजुरहरूले हेर्न सक्नुहुन्छ है। के भन्ने भन्दाखेरि पिपलको प्रार्थना पनि रहन्छ। एउटा पिपलको प्रार्थना छ जो मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणी अग्रतो शिवरूपाय अश्वत्थाय नमो नमः हैन। यहाँ दिएको छ मूलतो ब्रह्मरूपाय, हजुरहरूले पात्रो छ भने पात्रोमा पनि हेर्न सक्नुहुन्छ। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणी अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः। यो भयो पिपलको प्रार्थना हैन। अनि त्यसै गरी शनिको स्तोत्र अथवा हजुरहरूलाई सबैलाई आउँछ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। यो मन्त्र पनि हजुरहरूले बोल्न सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ। अथवा जुन छ नमस्ते कोण संस्थाय पिङ्गलाय नमोस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते, प्रसादं कुरु देवेश दिनस्य प्रणतस्य च। यी भनेका हरेक देवी देवतालाई भगवानको स्मरण गरेका शब्दहरू छन्, उच्चारण छन्, श्लोकहरू रहेका छन्। यी उच्चारण गर्न सक्नुहुन्छ। अथवा हजुरले विशेष शनिको मन्त्र जप गर्न सक्नुहुन्छ हैन। शनिको मन्त्र ओम सम शनिश्चराय नमः, यो मन्त्र जप गर्न सक्नुहुन्छ। जसलाई शनिको पीडा छ, विशेष कुण्डलीको आधारमा पनि फल प्राप्त हुन्छ। अनि त्यसै गरी अर्को उपाय भनेको हजुरले शनिको स्टोन रत्न धारण गर्ने, नीलम भन्ने रत्न हुन्छ, त्यो धारण गर्न सक्नुहुन्छ, जसलाई मन्त्रका साथमा मन्त्र जगाएर गर्ने एउटा उपाय पनि हो। त्यसै गरी अन्य धेरै उपायहरू पनि रहन्छन् जो हजुरहरूलाई यदि विशेष रूपमा चाहनुहुन्छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूलाई सम्पूर्ण जानकारी म दिनेछु। साइडमा वाट्सएप नम्बर पनि रहेको छ। दर्शकवृन्द, यिनै विशेष उपायहरू हजुरहरूले गर्दै गर्नुहोला। साथै हाम्रो अन्य जानकारीहरू प्राप्त गर्नका निमित्त हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, अवश्य फलो गर्नुहोला भन्ने जानकारी दिँदै आजको लागि व्यवसायबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम।